हामीले सुन्नमा आयो, हामीलाई सुनियो। अनि हाम्रो गाउँघरको छरछिमेकीको भाइहरू बेलुका नै एकसरो चाहिँ सबैतिर खोज्न लागे, सबैतिर खोजे। बेलुका अब रातिको कुरा धेरै बेरसम्म खोज्न नसकिने भएको कारणले सबै फर्केर बेलुका आए।
हजुर।
आएर घर घरमा बस्यो। अनि त्यसको भोलि बिहानै फेरि बिहानैदेखि धेरैवटा जङ्गलहरू, थुप्रै जङ्गलहरू चाले। अनि बिहान एकसरो खोजेर हिजो पनि सबै जङ्गलहरू खोजेर आए। आइसकेपछि पनि फेरि दिउँसो अब त्यतिकै खोजिरहने कुरो भएन। अब सबैलाई अब फेरि भोक पनि लाग्ने हुन्छ। अनि भोक लाग्यो भनेर फर्केर आएर फेरि खानासाना खाएर फेरि दिउँसो पनि खोज्नु गयो। दिउँसो पनि कतै पनि फेला नपरेपछि अनि बेलुका अब राति भयो। बेलुका पनि अबेरसम्म यही नानीको बुवा अनि अरू दुई चारजना मान्छे चाहिँ यो क्यामुनी भन्ने पाटातिर खोजेर माथि यो आइतबारे चोकमा उहाँहरू बेलुकाखेरि पनि निस्किनु भएको थियो। अँधेरो हुँदा पनि निस्किनु भएको थियो। त्यहाँदेखि चाहिँ उहाँहरू यहाँ घरमा आउनुभयो होला
दर्शकबिन नमस्कार, म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु र यति बेला म तपाईँहरूमा चाहिँ एकदमै कारुणिक एउटा भिडियो लिएर आइरहेको छु। मिक्लाजुङ 1मा 15 वर्षीय कोपिला राईले आफ्नो आमा अनि बाबालाई मनै रुवाउने चिठी लेखेर उनी गायब भएकी छिन्।
परीक्षा अब केही पनि भएको थिएन, त्यो 9को परीक्षा अब हिजोदेखि हो, त्यही टेन्सन थियो के म सक्दिनँ होला भन्दै थियो, फेल हुन्छु होला भने एक वर्षमा फेल भए पनि अर्कोचोटि त पास गर्नुहुन्छ होला भन्थे।
उनले चिठीमा यस्तो लेखेको छिन् कि I love you मेरो मम्मी अनि बाबा, मैले तपाईँहरूको लागि केही पनि गर्न सकिनँ भनेर एउटा कागजको टुक्रामा यति उनले चिठी लेखेर आफ्नो आमा बुवाको घरदेखि उनी यति बेला बेपत्ता भएकी छिन्।
के भयो जस्तो अगाडि मेरो पढाइ ठिक छैन भन्थेन उनले।
होइन, पढाइ त ठिक छैन होइन, ठिकै छ होइन।
हजुर।
उयो म परीक्षामा कन्फर्म फेल हुन्छु, कन्फर्म फेल हुन्छु, म पास हुँदै हुँदिनँ भन्थ्यो क्या।
म गोठालो गएको थिएँ, आउँदै थिएन।
हजुर।
हेलो।
प्रहरी प्रशासन र यहाँका सबै स्थानीयहरू मिलेर उनको खोजी तीव्र गरिएको छ। यहाँ लगभग ठुलो एरियामा पहाड अनि तपाईँको खोला नाला सँगसँगै ठुलो जङ्गल छ। त्यो हरेक जङ्गल अनि हरेक कुना कान्दारामा यहाँका स्थानीयहरू हरेक दिन 50-60 जना भेला भएर खोज्नका लागि निस्किरहेको छ। तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीले भिडियोको स्क्रिनमा उक्त बालिकाको फोटो पनि राखिदिएका छौँ। कहीँ कतै देख्नुभयो भने तपाईँहरूले तुरुन्तै हामीले स्क्रिनमा राखिएको नम्बर नत्र नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँहरूले खबर गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कोपिला बहिनी हराइसकेपछि उनको आसपासको खोल्सा खाल्सी र जङ्गलहरूमा स्थानीयहरू 3 दिनदेखि लगातार खोजिरहेको छ। हामी चाहिँ उक्त कोपिला बहिनीलाई चाहिँ खोज्नका लागि यस्तै यस्तै कुना कन्दराहरूमा जाँदैछौँ। उनी चाहिँ पक्कै पनि यतै गएको होला।
कता जानु?
म त ओह्रालो झर्छु यताबाट।
ल हेर्नुहोस् है, लगभग 3 दिनदेखि यस्तो कुना कन्दरा अनि जङ्गलमा उनलाई चाहिँ खोजिरहेको छ। उनले चाहिँ आफ्नो आमा बुवालाई यही मेरो अन्तिम पत्र हो, अबदेखि मेरो भेट हुँदैन भनेर उनी चिठी लेखेर हराएको थिइन्। अनि अब हामी खोज्नलाई जाँदैछौँ।
लाग्छ। त्यो एउटा लेटर पत्र लेखेरै छोडेर गइसकेपछि कि अप्ठ्यारै सोच गरेर बाहिर निस्केको हो कि भन्ने नि लाग्छ। तर अब यतिको जङ्गलहरू त्यस्तो सोचेर नजिकैतिर त्यस्तो अप्ठ्यारो कुराहरू गर्ने सोचले गएको नजिकैतिर हो भने त यो यत्रो आम मान्छेले खोजिरहँदा भेट्नुपर्ने भन्छु होइन। तर अब भेटिएको छैन। नभेटिसकेपछि कहीँ कतै अलिक टाढै गएर कोही मान्छेहरूको पासमा बसेको छ कि भन्ने नि लाग्छ कि अब कि केही टाढै नै गएर कसैले मलाई खोज्दा नभेटोस् भन्ने ठाउँतिर गएर अप्ठ्यारोमा परेको छ कि भन्ने नि लागेको छ मलाई।
हजुर, तपाईँहरूले यहाँ हराइसकेपछि धामी पनि राख्यो अर्थात् ज्योतिषे पनि हेरायो भन्ने कुरा छ। के भन्छ ज्योतिषीय शास्त्रहरूले चाहिँ?
त्यो चाहिँ अब मैले चाहिँ खासै सुनेको छुइनँ।
हजुर हजुर
अब धामी राखिरहँदा ज्योतिषीहरूलाई हेराउनु गइरहँदा म पुगेको पनि छुइनँ, गएको पनि छुइनँ होइन।
हजुर
तर अरूहरूले अरूको भनाइअनुसार चाहिँ केही घरदेखि पूर्व पश्चिम उत्तरपट्टिको खोल्साहरू कटेर गएको छ भन्ने हेर्नेहरूले नि भनेको छ अरे भन्ने सुन्नमा आएको छ र बिजुवाहरूले धामीहरूले पनि त्यसै भनेको छ अरे भन्ने सुनिएको छ।
हजुर
मैले चाहिँ त्यति चाहिँ सुनेको छु भनौँ न।
हजुर।
अब
तपाईँले त्यो चिठी हेर्नुभयो?
मैले चिठी त्यो बेलुका जुन हराएकै बेलुका पुलिसहरूले पनि फोटो खिचेर आएर घरमा फोटो खिचेर लग्यो अरे, चिठी लेखेर छोडेको थियो अरे भनेर चाहिँ अनि भन्दाखेरि भोलिपल्ट चाहिँ अब एकजना स्थानीय भाइले त्यो चिठी पनि हालेको छ भनेर भन्दै हुन्थ्यो।
हजुर।
मैले चाहिँ अब अरूको मोबाइलबाट हेरेको, मेरो मोबाइलमा चाहिँ मैले भेटिनँ, देखिनँ। अनि अरूको मोबाइलमा हेर्दाखेरि चाहिँ अब मेरो अन्तिम बिदाई हो, बुवा मम्मीहरू अब आइन्दा फेरि चाहिँ अब फेरि हाम्रो भेट हुँदैन भनेर लेखेको चाहिँ
ओहो, भेटै हुँदैन पनि भनेर लेखेको है?
त्यो चाहिँ देखिएको छ, चाहिँ चिठीमा चाहिँ लेखेको रहेछ भनौँ न।
हजुर हजुर हजुर।
अब
हजुरहरूले चाहिँ कहिले थाहा पाउनुभयो ऊ बहिनी यसरी चिठी ठेर हराएछ भनेर?
यो हराएको भनेको अस्तिको दिन बेलुका होइन, अस्तिको दिन भनेको चाहिँ 3 बजी बेलुकादेखि, शनिबारको 3 बजी बेलुकादेखि चाहिँ अब हामीले सुन्नमा आयो, हामीलाई सुनियो।
हजुर
अनि हाम्रो गाउँघरको छरछिमेकीको भाइहरू बेलुका नै एकसर चाहिँ सबैतिर खोज्न लागे, सबैतिर खोजे। बेलुका अब रातिको कुरा धेरै बेरसम्म खोज्न नसकिने भएको कारणले सबै फर्केर बेलुका आएर घर घरमा बस्यो।
हजुर।
अनि त्यसको भोलि बिहानै फेरि बिहानैदेखि धेरैवटा जङ्गलहरू, थुप्रै जङ्गलहरू चाले। अनि बिहान एकसर खोजेर हिजो पनि सबै जङ्गलहरू खोजेर आइसकेपछि पनि फेरि दिउँसो अब त्यतिकै खोजिरहने कुरो भएन। अब सबैलाई अब फेरि भोक पनि लाग्ने हुन्छ, अनि भोक लाग्यो भनेर फर्केर आएर फेरि खानासाना खाएर फेरि दिउँसो पनि खोज्नु गयो। दिउँसो पनि कतै पनि फेला नपरेपछि अनि बेलुका अब राति भयो। बेलुका पनि अबेरसम्म यही नानीको बुवा अनि अरू दुई चारजना मान्छे चाहिँ यो क्यामुने भन्ने पाटातिर खोजेर माथि यो आइतबारे चोकमा उहाँहरू बेलुकाखेरि पनि निस्किनु भएको थियो, अँधेरो हुँदा पनि निस्किनु भएको थियो। त्यहाँदेखि चाहिँ उहाँहरू यहाँ घरमा आउनुभयो होला। र
हजुर। तपाईँहरूलाई के लाग्छ, जस्तै उयो बहिनी चाहिँ पढाइकै टेन्सनले यसरी निस्क्यो जस्तो लाग्छ कि अरू केही पनि हुन सक्छ कि जस्तो के लाग्छ हजुरलाई चाहिँ?
खोइ अब नानीको खासै त्यस्तो बानी व्यवहार स्वभावहरू चाहिँ हामीलाई अब अलिकति बाहिर हामीलाई छरछिमेकीलाई अलिक टाढा भएको हुनाले त्यस्तो थाहा नभएको हामीलाई होइन।
हजुर हजुर
तर उहाँहरूको आफ्ना आफन्तहरूसँग बुझ्दाखेरि एकदमै लगनशील, राम्रो काम गर्ने, घरको कामहरू राम्रो गर्ने अनि पढाइमा पनि गइराख्ने भन्ने कुरा आएको छ। र अब मलाई।
उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
पुलिसले त म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। ब्लडहरू थियो होइन।
हजुर।
अनि त्यस्तो त खै केही अब चिठी पनि भेटेछ अरूले नै, अब मलाई त थाहा थिएन, खाना सब्जी बनाउँदै थिएँ। अनि एकजना तलतिरको दिदी हुनुहुन्थ्यो कि आउनुभयो, अनि छैन कोपिला हरायो कोपिला हरायो भन्दै आउनुभयो। अनि हजुर हजुर पेटमा पनि थिएछ, अब त्यो तन्नामा चाहिँ पुरै देखेको छैन, अलिअलि देखिएको छ।
भनेपछि भुइँभरि पनि रगत थियो, भित्ताभरि पनि रगत थियो, बेडभरि पनि रगत थियो। हजुर। अह।
अनि भुइँमा नि झरेछ, अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह। ओ हजुर।
अनि मसिनो खुनको त्यो चोक्टाहरू जस्तो पनि मसिनो के।
ओहो, भनेपछि
भन्नु भन्नु
अनि अरू त त्यही हो, अब जिम्मेवारी अब घरको सबै उसले नै गर्ने मान्छे होइन, त्यस्तो गर्छ जस्तो चाहिँ लागेको थिएन।
त्यस्तो गर्छ भन्ने अब त गरेको छ या छैन त थाहा छैन नि त, अझै सकुशल भेट्ने नै हो भनेर खोजी कार्य भइरहेछ होइन।
छैन। तर त्यस्तो चाहिँ उसले त्यस्तो
उसलाई तनाव चाहिँ के को हुन्थ्यो खास, के उसको समस्या चाहिँ के थियो?
त्यही घरमा अब उसको बाउ अलिअलि मातेर आउने होइन, कराउने। अब केटाकेटीलाई त अब कराएपछि त मन त दुखाउँछ होइन। अब पहिल्यैदेखि ऊ अब कान्छी आमा हो नि त उसको त, अब मैले भनिहालेँ फेरि कान्छी आमा हो, अब आफ्नै आमा जस्तो त हुँदैन। त्यसको भाइ एउटा छ, डुलेको डुलेकै गर्छ त्यो, उतातिर जान्छ, त्यो त एक दुई दिन बसेर आउँछ। उसको भाइलाई कराउनु दिँदैन मम्मी बाबाले होइन, उल्टै उसलाई कोपिलालाई नै कराउने, चारो घाँस दाउरा सबै कुरा उसले नै गर्ने के। अब घरमा के छ छैन सबै कुरा उसले नै गर्ने। खोइ त्यस्तो टेन्सन थियो कि हामीलाई चाहिँ फेरि त्यस्तोहरू केही भन्थेन के उसले,
केही कहिलेकाहीँ त्यस्तो केही कुरा सेयर गरेको छ हजुरलाई?
कहिले भन्थेन। अनि केटाहरू त्यस्तो कुरा अब अघि उसको मम्मीले भन्यो होला होइन, त्यस्तो कुरा गर्दाखेरि ऊ रिसाउने मान्छे होइन, अङ्कलहरूसँग पनि त्यति नबोल्ने होइन, कसैसँग त्यस्तो क्लोजै थिएन कि। अब त्यस्तो उसको अब केही अब टेन्सन थियो कि अब उसको मनभित्र केही हामीलाई थाहै थिएन, त्यस्तो कुरा गर्थेन।
उसको टेन्सन चाहिँ के समस्या चाहिँ थाहा भएन है?
अब मान्छेहरू मरेको सुन्दा किन मर्छ नि आन्टी, त्यस्तो गर्छ किन भन्थ्यो कि उसले, उल्टै हामीलाई सम्झाउँथ्यो।
है।
हामी पनि गरिब छौँ आन्टी, अब हाम्रो पनि दिन आउँछ भन्ने कुरा त्यस्तोहरू गर्ने मान्छे फेरि एक्कासी त्यस्तो हुँदा त हामी पनि छक्क परेको के।
कोपिलाको साथी एकजना हुनुहुँदो रहेछ नि, उहाँ त्यो नानी, उहाँ उनको मिल्ने साथी कोपिलाको, उनलाई चाहिँ सोद्धाखेरि उनले चाहिँ के भनेछन्?
हजुर, को हो? करिस?
कसैले सोधेछ कोपिलाको साथीलाई?
त्यो उसको साथी थियो एउटा यहाँ करिस भन्ने, बिहे गरिसकेको, अनि भर्खर त्यही दिन आएको थियो हिजो अस्ति शनिबार होइन। अनि शनिबार भेटै भएको थिएन छ उनीहरूको नि, अनि छैन रहेछ, एक्जाम लेख्नको लागि आएको थियो, ज्वाइँ घर गएको छ नि त ऊ पनि,
तिनीहरूको भेट पनि भएको रहेछ? ए, त्यो दिन भएन रहेछ। अगाडि केही कुरा भएको थिएछ करिससँग?
फोनै छैन उसको, कोपिलाको फोनै छैन। करिस चाहिँ उता घरदेखि माइत चाहिँ त्यो दिन मात्रै आएको थियो। अनि बोलाउँदा नि गएन छ कोपिला पनि, घरमै बिरामी बिरामी थियो अगाडिको दिन होइन।
कोपिला?
हजुर, अनि बिरामी छ, लु काम नगर, सुत्दै बस, पढ्नु नानी भनेर उसको मम्मीले छोडेर गोठाला जानुभएछ नाना। अनि भरे नाना आउँदाखेरि 3 बजीतिर हुनु थिएन अरे क्या त्यो कोपिला। अनि नानाले पनि अब केयरको त्यति गर्दैन नि त, गाउँघरमा त्यस्तै हो, अब कता जाने के गर्ने घाँस दाउरा हुन्छ होइन। अनि अब कता गयो होला सोच्यो होला उसको आमा, फेरि हामी जस्तो छैन नि त दिदी, कस्तो हुनुहुन्थ्यो, सोझी हुनुहुन्छ नि त होइन, देख्नुभयो होला नि अघि।
ठिक छ। अनि जस्तो करिससँग चाहिँ कोपिलाको कति निकै लामो समय भएको रहेछ।
अनि भेटै भएन अगाडि, निकै लामो समय छैन होला हौ उसको त त्यस्तो कुरा सेयर त सोद्धा त छैन भन्थ्यो करिसले त।
पहिला केही कुराहरू सेयर गरेको रहेछ कि रहेन रहेछ? उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। अनि अरूहरू साथीहरू फोन चलाउँछ आन्टी, किन चलाएको, म त 12 नपढी पास नगरी फोन चलाउँदिनँ भन्थ्यो के। अनि त्यस्तै त्यस्तै अरू त खै मलाई त्यति थाहा भएन, आन्टी हो होइन म, अब डराउँथ्यो कि खर्चहरू अब हामीले अलिअलि दिन्थ्यौँ, नडरा नानी टेन्सन नगर भन्थ्यौँ नि त हामीले खर्च, अरू त थाहा भएन।
हजुर।
त्यही अब टेन्सनले नै भन्छ अरूले सबैले चाहिँ,
टेन्सनले नै त्यति सानो बच्चालाई फेरि टेन्सन के भयो कि? जम्मा 15 वर्ष है उनको उमेर।
काम बढी हो, अब घरभित्रको सबै उसले नै गर्दाखेरि अब बा त्यस्तै टेन्सन पनि भयो कि भन्ने पनि कुरा होइन। अब
तर उनले त्यो लेटरमा त लेखेको रहेछ नि त होइन, मैले केही गर्न सकिनँ, I'm sorry mom dad होइन, अनि अलबिदा, माफ गर्नु होला, त्यस्तो त्यस्तो लेखेको रहेछ नि त है।
अलबिदा भनेर त्यस्तो त हजुर, अन्त त्यो पनि हजुर त्यस्तो लेखेको छ, उसैले लेखेको उनकै हो।
त्यो चाहिँ उनीहरूले लेखेको ह्यान्डराइटिङ चाहिँ उनकै हो।
अनि खै अरू त सबै खोजिसक्यो सर, भेटेको छैन।
खोज्न त तपाईँहरूले सबैतिर जङ्गलतिर खोज्नुभयो। ठिक छ, अब हामीले जुन ठाउँमा उहाँहरू पुग्नु भएको थिएन त्यहाँ हामीले खोजी कार्य गऱ्यौँ होइन, कोपिलाको उत्तरपट्टिको जङ्गलतिर। अब साथीहरू खोज्न जानुभएको छ माथि माथि, अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी पनि जान्छौँ होला, सायद जान्छौँ होइन। उहाँलाई सकुशल भेटियोस् भन्ने नै हो। आमा बा चिन्तामा हुनुहुन्छ, यो गाउँ नै शोकमा डुबेको छ।
हजुर,
उनले त्यो गलत कदम नचालेको नै भेटियोस् र जे भए पनि कोपिलालाई भेट्न पाऊँ भन्ने नै मात्रै हो अहिलेलाई।
अनि
काहीँ कतै देख्नुभयो भने यहाँहरूले कोपिला अब कुन अवस्थामा छिन् होला उनी, उनको अब त्यो र ब्लडहरू पनि आइरहेको घरभित्रै भेटेको भनिसकेपछि बा कहीँ पो गइन् कि केही भयो कि होइन, काहीँ देख्नु
हजुर, घाँस काट्नु लगाएको थियो अरे कि उसको मम्मीले चाहिँ, अनि बा घाँस काट्दा पो त्यस्तो हातहरू काट्यो कि भन्ने पनि शङ्का, अब के हो के होइन।
काहीँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला, नजिकैको प्रहरीमा गरिदिए पनि भयो, यहाँ नम्बर पनि छ, चाँडोभन्दा चाँडो सम्पर्क गरेर सहयोग गरिदिनु होला।